पापलाई देख्न सकेँ। आज म पापमा रहेछु, यो सबै गरेको क्रियाकलापहरू सबै झुट्टा रहेछन्। आज त्यो डाँडा, त्यो ढुङ्गा मुढा पुजेको त्यो व्यर्थ रहेछन्। यो मान्छेले बनाएको आज थोक रहेछ। यो घाम तारा मैले पुज्दा त्यो पनि व्यर्थ रहेछ। तपाईँका सृष्टिका थोकहरूलाई मैले पुजिरहेको आज साँच्चै नै प्रभुजी, आज त मैले थाहा थिएन। यसर्थ प्रभु शैतानले मलाई अन्धा बनाएको रहेछ, ताकि तपाईँले आइकन मेरो निम्ति सबै आज बन्धन तोडिदिनु भयो। आज स्वर्ग जाने निश्चयता मलाई दिनुभएको छ। आज प्रभु, आज यसर्थ प्रभु, आज एउटा स्वर्गको नागरिक छोरी बनाउनु भएको छ। आज म मरे कुनै बेला ढले पनि म कुनै आज प्रभु, आज त्यो स्वर्ग जाने निश्चयताले मलाई आज आशा दिनुभएको छ, निश्चयता दिनुभएको छ। यसर्थ प्रभु, आज तपाईँलाई मेरो हृदयबाट धन्यवाद आज चढाउँदछु। फेरि पनि आज जब तपाईँ यसमा मेरो नजर लगाउँदछु, म तपाईँको दयालु रूपमा म देख्दछु प्रभुजी। आज म यसर्थ जुन आत्माको लागि चिन्ता गरेर मेरो निम्ति चिन्ता गर्ने संसारमा को थियो र प्रभुजी? कोही पनि थिएन। आज म एउटा माटोको टुक्रा हुँ। तपाईँले मेरो आत्माको लागि ख्याल गरेर आज यतिसम्म दुःख पीडा सहित मलाई बचाउनु भयो। आज जुन आत्मालाई तपाईँले बचाउनु भयो, अब यही आत्माबाट उठेको धन्यवादको बलिभेटी उद्धार मसीह येशूको नाममा राख्छु। पिता, के दिउँ के चढाउँ, जति बढाइ प्रशंसा गर्ने तपाईँको प्रेमको ऋणी नै छु। यसर्थ प्रभु, जुन हृदय बचाउनु भएको थियो, त्यही हृदयबाट उठेको धन्यवादको बलिभेटी उद्धार मसीह येशूको नाममा राख्छु। पिता, सुनि ग्रहण गर्नुहोस्।
कृपामय अनुग्रहकारी पिता, तपाईँलाई कोटि कोटि धन्यवाद दिन्छु। पिता, यस भवनमा आइकन उपासना चढाउने सौभाग्य मसित भएको पिता, म अधर्मीप्रति तपाईँले गर्नुभएको उपकार र भलाइको लागि प्रभु म तपाईँलाई के दिउँ, के चढाउँ प्रभु? तपाईँको लागि जति गरे तापनि मेरो यो आत्मा मरेको अवस्थामा तपाईँको अनुग्रह दया भएको मेरो आत्मालाई तपाईँले बचाइदिनु भएको म तपाईँलाई धन्यवाद दिन्छु। यही आत्माबाट उठेको धन्यवादको छोटो बलि प्रभु येशू ख्रीष्टको उच्च महिमामा चढाउँछु। स्वर्गीय पिता, सुनि स्वीकार गर्नुहोस्।
कृपामय अनुग्रहकारी, प्रेमी, दयालु धर्मी परमेश्वर पिता, प्यारा प्रभु यीशु राजा, जीवनका स्वामी, अनन्त राजा प्रभु, हुनुहुन्छ, मरेर बिउँताइनेहरूमध्येमा श्रेष्ठ प्रभु परमेश्वर आज वही प्रभुलाई आदर, महिमा, भक्ति, प्रशंसा आज म दिइरहन सक्दिनँ। मलाई पनि यो सौभाग्य दिनुभएको छ, बढाइ तपाईँलाई गर्दछु। प्रतिज्ञा अनुसार यशैया 43:7 मुताबिक तपाईँले आफ्नै स्वरूपमा बनाउनुको उद्देश्यलाई तपाईँले मलाई जान्नु भएको छ। आफ्नो महिमा अनि स्तुति प्रशंसाको लागि।
हर समय म
परमप्रभुलाई धन्यको मान्नेछु। हर समयमा परमप्रभुलाई धन्यको मान्नेछु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा।
प्रेमी बान्धवहरू, फेरि पनि 5 7 दिन जिउँदो विश्वासयोग्य धर्मी आफ्नो प्रकारको शिलामा पनि तपाईँको पवित्र हजुरमा मेरो शिर झुकाउँदै तपाईँको हुनाले आउँछु। धन्यवाद चढाउँछु। प्रभुले हप्ताभरि पनि तपाईँले बचाइ राख्नुभयो। आज हप्ताको अन्तिम दिनमा तपाईँले आफ्नो रूपमा बसेर तपाईँको आराधना उपासना गर्ने सौभाग्य संसारमा दिनुभयो। धन्यवाद मान्छु। म पनि आमाको गर्भैबाट पापमा जन्मेको खण्डमा पापमै हुर्किबढेको अवस्थामा थिएँ। आज पापको ज्याला मृत्यु भएको खण्डमा मृत्युपछि आज सरासर मेरो नरकको दण्ड आज मेरो भाग थियो। कहिले ननिल्ने आगो, कहिले नमर्ने किरा, आज अत्यन्त घिनलाग्दो जग्गा मेरो निम्ति थियो। प्रभु, तपाईँले